आज चाहिँ नितान्त रूपमा काठमाडौँ महानगरपालिकाले महानगरवासीप्रति गरेको अत्याचार विरुद्ध चाहिँ उभिएको छु।
हजुर, कस्तो अत्याचार गर्यो महानगरपालिकाले?
कसैको चाहिँ निजी हैन आवासप्रति चाहिँ बिना सूचना हैन र आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर जसरी चाहिँ गुन्डागर्दी शैलीमा डोजर काण्ड आतङ्क मचायो त्यो विरुद्धमा चाहिँ।
जस्तो महानगरपालिकाले डोजर चलाएको त हामीले टुकुचा खोलामा पनि देख्यौँ, अनधिकृत संरचना भनेर त्यहाँ पनि चलाएको देख्यौँ होइन, कतिपय ठाउँ अन्य ठाउँमा नै चलाइरहेको छ। हजुरहरूको सबै ठाउँको डोजर सञ्चालन जो भयो त्यस विरुद्ध हो कि स्पेसिफिक कुनै क्षेत्र?
आज खास गरेर अब प्रमुख विषय चाहिँ हैन महानगरवासीको हैन लाल पूर्जा भएको ठाउँमा आफ्नो महानगरपालिकाको क्षेत्राधिकारभन्दा जुन किसिमले हैन गुन्डागर्दी शैलीमा गयो त्यो विरुद्ध पहिलो नम्बर हो।
जुन हर्क साम्पाङ काठमाडौँ आउँदाखेरि अब यो एकदम पपुलारिटी हुने काम के भनेर सोद्धाखेरि डोजर आतङ्क भनेर लगाइदियो होला। जुन अब उहाँको सल्लाहकार छ, सडक सङ्घर्ष समिति सडककै ठाउँबाट आएको मान्छेहरू छ कि त्यसमा, त्यो म बुझ्छु, त्यो नाम समथिङ के म नाम बिर्सेँ मैले है, उहाँले सल्लाह दियो कि जस्तो पनि लाग्छ।
कुनै बन्द कोठामा केही व्यक्ति बसेर कुनै व्यक्तिको सम्पत्तिमा चाहिँ तिनी जुन ढङ्गको चाहिँ तिनी यहाँ चाहिँ अतिक्रमण गर्ने र त्यसलाई चाहिँ पेलेर लाने जुन ढङ्गको भएको छ, यसरी समाज चल्दैन। हामीले कल्पना गरेको समाज यस्तो पनि होइन र हामीले कल्पना गरेका जनप्रतिनिधि यस्ता पनि होइनन्। त्यो भएर चाहिँ तिनी उहाँ एकजना व्यक्तिको रूपमा भन्दा पनि एकजना नागरिकलाई पीडा भएको रूपमा हामीले बुझेका छौँ र काठमाडौँ महानगरपालिकाले विद्यमान चाहिँ तिनी संविधानलाई उल्लङ्घन गरेको छ, विद्यमान कानुनलाई उल्लङ्घन गरेको छ र ऐनलाई उल्लङ्घन गरेको छ र जुन प्रक्रिया छ प्रक्रियालाई उल्लङ्घन गरेर आफ्नो बौलठीपन देखाएको छ। यस्तो बौलठीपनले हामी कोही पनि नागरिकहरू सुरक्षित हुने यस अवस्था यो समाजमा सिर्जना हुँदैन, समाज भाडिन्छ।
दर्शकवृन्द, हामी काठमाडौँ महानगरपालिकाको राष्ट्रिय सभागृह बाहिर रहेका छौँ, जहाँ मेयर बालेन्द्र शाहले केही दिन अगाडि बुद्धनगरमा डोजर चलाउनु भएको थियो। लगायत बानेश्वर चोक लगायत विभिन्न ठाउँमा महानगरपालिकाले डोजर चलाइरहेको छ र त्यसको विरुद्धमा त्यो चाहिँ लाल पूर्जा हुँदाहुँदै व्यक्तिको निजी सम्पत्ति हुँदाहुँदै एकतर्फी रूपमा चाहिँ डोजर चल्यो है भनेर उहाँहरूले आवाज उठाइरहनु भएको छ। जसमा चाहिँ सुमन सायमी जो अभियन्ता पनि हुनुहुन्छ, सँगसँगै मेयरमा उठ्नु भएको थियो, प्रत्याशी सँगसँगै पछि प्रतिनिधि सभाको निर्वाचनमा पनि उठ्नु भएको थियो, उहाँ लगायतको टिमहरू हामी यहाँ देखिरहेका छौँ।
मेरो गणपति लाल श्रेष्ठ, जुन काठमाडौँ महानगरपालिकाबाट नवनिर्वाचित रूपमा जुन एउटा युवाले नेतृत्व लियो, थुप्रै आशाहरू पनि थियो र विश्वासहरू पनि थियो। तर काठमाडौँ महानगरपालिकाले सुरुदेखि जुन जुन विषयहरू उत्थान गर्यो, विषय धेरै कुराहरू राम्रो पनि थियो, तर उहाँको तपाईँलाई दीर्घकालीन सोच नहुनु र जहाँ पनि छोड्नु छोड्नु होइन, छुनु र छोड्नु, त्यसपछि आएर तपाईँलाई बिगार्दै लथालिङ्ग पार्दै जानु हो होइन। फोहोर मैलाको व्यवस्थापन कहाँ पुग्यो भनेर हामी प्रश्न गर्दैछौँ होइन। हामीले त सघाएकै थियौँ व्यवस्थापनको लागि। टुकुचाको खोलामा तपाईँलाई त्यत्रो पुरानो तपाईँलाई चाहिँ म्याप थियो होइन, त्यो अनुसार जुन निजीकरणमा गइसकेका चिजलाई सार्वजनिकरणको प्रक्रियामा अगाडि बढाउनको लागि पहल गर्नु पर्यो भनेर हामीले भन्यौँ। तर टुकुचा जुन किसिमले अनियन्त्रित तरिकाले जुन डोजर चलाइयो त्यो प्रति पनि हाम्रो चाहिँ आपत्ति होइन। त्यसै गरी अब तपाईँलाई थुप्रै विषयहरू आज तपाईँलाई आफ्नो स्वामित्वमा भएको जग्गा जमिनहरू चाहिँ ठेक्कामा दिँदै जाने र भएको तपाईँलाई सार्वजनिक त्यत्रो महत्त्वको खुल्ला मञ्च आज तपाईँलाई चाहिँ पार्किङ स्थल बनाउने भनेर जुन आफ्नो एकोहोरो अडानमा उहाँ जानुभएको छ त्यसको पनि विरोध हो होइन। त्यसै गरी अहिले काठमाडौँ महानगरपालिकाले जे जति कुराहरू गरिरहेछ होइन, जस्तो तपाईँलाई कम्प्लेक्सको हकमा अन्डरग्राउन्ड पार्किङको कुराहरूमा आज कहाँ पुग्यो त, आज जस्ताको तस्तै नै छ होइन। त्यो कारणले गर्दाखेरि स्टन्ट मात्र देखाएर हुँदैन। हामीले चाहिँ खोजेको चाहिँ के हो भन्दाखेरि काठमाडौँको महानगरको मेयरमा काठमाडौँको मर्म हुनु पर्यो भन्ने हो। तर हामीले यसपालि नवनिर्वाचित मेयरप्रति चाहिँ काठमाडौँको मर्म नै देखेनौँ। त्यो कारणले पनि अहिले समयमै सचेत गराउनुपर्छ, सुध्रिनुहोस् भनेर पनि एक किसिमले हामी चाहिँ आज दबाबको लागि उभिरहेको छौँ।
दबाबमूलक कार्यक्रम गर्दै हुनुहुन्छ। सर, छ नि जस्तो काठमाडौँ महानगरपालिकामा अहिलेको नयाँ नेतृत्व आइसकेपछि स्वतन्त्र रूपबाट निर्वाचित हुनुभयो, कुनै दलीयबाट होइन, र हामीले सुनेअनुसार सिसडोल बञ्चरे साइड जहाँ फोहोर व्यवस्थापन हुन्छ काठमाडौँको, त्यहाँ पनि पहिलेको भन्दा सुधार भएको भन्ने हामी सुन्छौँ। काठमाडौँ महानगरपालिकाभित्रका कर्मचारी तन्त्र, त्यहाँभित्रका महानगर प्रहरी बलभित्र हुने विभिन्न किसिमका कुराहरू अहिले निर्मूल भए, अहिले सुशासन कायम हुँदैछ भन्ने सुन्छौँ, लगायतका कुराहरू सुन्छौँ नि त। तपाईँले पोजिटिभ चाहिँ देख्नुहुन्न कि के हो?
होइन, मैले भने नि उहाँले सुरुमा चलाउनु भएको धेरैभन्दा धेरै अभियानमा हामीले पनि सकारात्मक रूपमा सँगसँगै होइन सहयोग गरिरहेछौँ।
हजुर हजुर
अब पनि हाम्रो राम्रो कुरामा सहयोग हुन्छ, तर उहाँको छुनी र छोड्ने काम र कतिपय कुरामा चाहिँ सम्बन्धित सरोकारवालासँग बिना सल्लाह होइन जसरी चाहिँ उहाँ अगाडि बढिरहनु भएको छ र एउटा काठमाडौँ महानगरपालिकामा बसेको हरेक नागरिकको चाहिँ कुनै पनि प्रश्नको उत्तर चाहिँ महानगरको मेयर साहबले दिनुपर्छ।
हजुर हजुर
उहाँ जननिर्वाचित मेयर हो। सम्मान्य मान्यहरूलाई भेट्नलाई सजिलो छ, यहाँ लेखेका छौँ हामीले होइन, तर आफ्नो जनप्रतिनिधिलाई भेट्नलाई चाहिँ किन गाह्रो त? म त अझ महानगरपालिकाको सँगै छेउमा बस्छु, उहाँको दिनमा 10 चोटि गाडी गुड्नुहुन्छ, तर भेट्नको लागि समय किन दिनुहुन्न त? पटक पटक लेखेर मागेका छौँ, पटक पटक गएर कुरेका छौँ, तर खोइ त समय किन उहाँ भेट्न खोज्नुहुन्न होइन?
भेट्न समय दिनु भएन।
त्यो कारणले गर्दाखेरि अबको 4.5 वर्ष बाँकी छ, उहाँको यस्तै गतिले हो भने त विचार गर्नुपर्छ होइन। काठमाडौँवासीले जुन किसिमको सोच, ठुलो सोच थिएन, ठुलो सपना थिएन, तर अहिले महानगरपालिकाको जुन भनौँ न सुकुम्बासीको कुरामा होस्, हरेक कुराहरूमा होइन तपाईँलाई चाहिँ एउटा प्रक्रियागत हुन्छ नि त, हरेक कुराहरूमा देखिएको गति र उहाँको चाहिँ उडन्तपन होइन, त्यो चाहिँ तपाईँलाई सह्य छैन होइन।
हजुर हजुर हजुर।
त्यही भएर सुध्रिनुपर्छ भनेर त आज हामी आइरहेछौँ त, त्यो पनि एउटा सकारात्मक हो।
गैर न्यायिक गैर कानुनी रूपबाट संविधान मिचेर मानव अधिकार हनन गरेर जुन किसिमको प्रक्रियागत नआइकन चाहिँ बिना निर्णय, बिना सूचना, बिना प्रक्रियाले उहाँले जुन पत्राचारै नगरिकन जसरी डोजर मात्र लिएर आतङ्क मचाउनु त समाधान होइन नै भनेर मैले आज यहाँ खबरदारी दिन आएको हो। उहाँसँग म यहाँबाट निस्किएको पनि थिएँ, उहाँले सचेत गर्ने नागरिकको दायित्व मेरो हो भनेर फेरि म खबरदारी दिन आइरहेको छु। सचिने टाइम छ, हाम्रो दायित्व हो, उहाँले सच्याउनु दिनुपर्छ। काम गर्दाखेरि तलमाथि हुनसक्ला, उहाँको सल्लाहकारहरू नराम्रो भएको पनि उहाँले सल्लाह दिएको मान्छेहरू गलत परेर पनि निर्णय गलत भएको हुनसक्ला। उहाँले अहिले पनि सच्याउन सक्नुहुन्छ, समय छ, 4 वर्ष टाइम बाँकी छ। उहाँले जुन किसिमले अहिले गल्ती भएको महसुस गरेर चाहिँ उहाँले चाहिँ यो किसिमको रियलाइज गर्नुभयो भने जनता धेरै खुसी हुन्छ। उहाँले जुन घोषणापत्रमा कामहरू गर्छु भने त्यो काम मात्र गरे पनि जनताहरू धेरै खुसी हुन्छ। म यहाँबाट निस्केर मात्र भएन नि त, उहाँले राम्रो कामको लागि भनेर म समर्थन दिए हो नि त। म खुसी भयो के भने युवा आयो, एउटा इन्जिनियर आयो, एडुकेटेड पर्सन आयो। अब यो काठमाडौँ सहरलाई, यो काठमाडौँको सहरलाई एकदम सुन्दर हराभरा एकदम सांस्कृतिक सहर बनाउला भनेर हामीले सोचेको थिएँ। उहाँले दुई तिनवटा कामहरू राम्रो पनि गरेछ। उहाँले जुन सांस्कृतिक सम्पदामाथि अतिक्रमण भएका व्यापारिक माफियाहरूलाई हटाएको पनि छ, फुटपाथ हटाएर जुन किसिमको सम्पदाको संरक्षण बढाएको पनि छ। उहाँले जुन किसिमको पार्किङ स्थलहरू भएको ठाउँमा पार्किङ खोलाएको पनि राम्रो थियो। उहाँले त्यो खोल्दाखेरि पनि प्रक्रिया थियो, सूचना दिएर जानुपर्ने थियो, सूचना नदिकन जाँदाखेरिको कन्फ्लिक्ट भएको पनि देख्नु भएको छ। यदि कानुन मिलेको छैन भने मिलाउनु पर्छ। हेर्नुहोस्, अब यो कानुनै मिलेको छैन, यो भाँचेको छ कानुनहरू होला। यो कानुनले गर्दाखेरि जुन किसिमको माफियाहरूलाई चाहिँ सहज भइरहेको छ, त्यो कानुनहरू छ भने हटाउनु पर्यो होइन।
सर, अब हजुरले भन्नुभयो नि जस्तो यहाँ त विभिन्न दलीय तन्त्रले गर्दाखेरि विभिन्न दलबाट निर्वाचित हुन्थे विगतमा सांसददेखि लिएर मेयरसम्म, र विभिन्न किसिमका सिन्डिकेट, कर्मचारी तन्त्र, युनियन लगायतका खडा गरेर चाहिँ तै ठुलो र मै ठुलो गर्ने व्यवस्था थियो नि त। अहिले स्वतन्त्रबाट निर्वाचित भइसकेपछि त हामीले बुझेअनुसार काठमाडौँ महानगरपालिकाभित्रको कर्मचारी तन्त्रदेखि लिएर त्यहाँको काम गर्ने विषयहरूमा पनि निकै परिवर्तन आयो, सुशासन आएको छ भन्ने सुन्छौँ नि। सरले त्यतातिर ध्यान दिनुभएको छ कि छैन?
होइन, यो 30 वर्ष क्रोनिक हो यो, होइन, सिन्डिकेट होइन, 30 दिनमा समाधान हुँदैन। यो एकछिन एकदम रणनीतिक रूपबाट हामी प्रक्रियागत काम गर्नुपर्ने हुन्छ। यो 30 दिनमा समाधान हुने यो चिज होइन सिन्डिकेट है। उहाँले बुझ्नुपर्छ, संयमित भएर काम गरेर अध्ययन गरेर र योजनाहरू बनाउँदै लैजाने हो भन्ने म भन्न चाहन्छु होइन। 30 दिनमै हुन्छ भन्ने मलाई त म भन्न सक्दैन मैले। अब जुन भाइकाजी तिवारीले पहिला जुन गैर न्याय गरेको थियो त्यही रणनीतिमा आउनु भने भाइकाजीको लिगेसी बोकेर आएको मान्छे चाहिँ उहाँ सल्लाहकार हुनुभयो जस्तो लाग्छ मलाई होइन। अब जुन त्यो बेलामा हामीले मुद्दा जितेर निर्देशकको आदेशै जारी भइसक्यो सरकारलाई होइन। अब मुद्दै लड्नु परेन खास जनताले छ नि। अब यो किनकि निर्देशन आदेशै जारी फुल बेन्चबाट निर्णय गरेको भने के हो? अब अदालत त्यो फुल बेन्चभन्दा माथि छैन, त्यही भएर छ नि।
यो अहिले फुटपाथ व्यवस्थापनदेखि लिएर सुकुम्बासी बस्ती समस्या समाधान गर्ने भन्ने विषयहरू लगायतका विषयहरूले पनि कतिपय त समर्थनमा पनि त निस्किनु भएको छ नि त।
समर्थन राम्रो कामको लागि मै आफै समर्थन गर्छु हो।
हजुर,
जुन कानुन विपरीत भएपछि, गैर न्यायिक भएपछि, गैर कानुन भएपछि तपाईँ हामीले उठाउनु परेन, तपाईँ पनि नागरिक हो नि, मैले मात्र गर्ने होइन, तपाईँ पनि साथ चाहिन्छ मलाई, म एक्लै गरेर समाधान हुँदैन। त्यही भएको कारणले राम्रो कामलाई समर्थन नागरिकले नै गर्छन्, नराम्रो भयो भने नागरिकले सचेत गराउने दायित्व पनि नागरिककै हो।
नागरिक हो। अब आज मेयर साहबलाई भेट्दै हुनुहुन्छ यहाँहरू?
आज भेट गर्नुभयो भने भेट्ने हो होइन। अनि यो कुराहरू मैले फोनमा राखिसकेको थिएँ। यो किनकि आफ्नो क्षेत्राधिकारभन्दा बाहिर नजानुहोस्, गैर कानुनीबाट काम नगर्नुहोस्, तपाईँको महानगरपालिकाको निर्णय छ भने त्यो कपी पठाउनुहोस्, त्यो हेरेर तपाईँले सही निर्णय भयो यहाँ म आफै पनि भट्काउन लगाइदिन्छु, नभए सहमति कायम गराइदिन्छु पनि भनेको थिएँ। तर पुलिस प्रशासन प्रयोग गरेर जुन किसिमको म आफैले 100मा फोन गरेर जीवधनको सुरक्षा दिनु भनेर बोलाउँदाखेरि आफैलाई पक्रेर लगायो त्यहाँ होइन, आफैलाई धरपकड गरेँ।
हजुर,
अभियान भनेको त तपाईँको यो खबरदारी मात्र हो होइन, केही अभियान लिएर आएको छैन।
खबरदारी। हजुर,
अब अभियान लिएर आउँदाखेरि हजुरले थाहा हुन्छ त्यसको चाहिँ सफलता हुन्छ हुँदैन।
खबरदारी स्वरूप हजुरहरूले कुनै विज्ञप्ति अथवा ज्ञापन पत्र मेयर साहबलाई बुझाउनु भएको छ कि छैन?
यस्तो भयो, म एउटा कस्तो भने एउटा चाहिँ नर्मल पब्लिकले ल्याएको हो होइन, यो चाहिँ मेरो आफन्त, मेरो छरछिमेकी, मेरो साथीभाइ मात्र आएको हो। अब ज्ञापन पत्र अब यहीँबाट हजुरहरूले चाहिँ खबरदारी तपाईँले पाउनुभयो होला, खबरदारीलाई तपाईँले केही गर्नु सच्याउनु भयो, यसलाई यहाँबाट रोक्नुभयो, सुधार्नुभयो भने ठिकै छ, होइन भने अब हाम्रो चाहिँ दाईहरू अग्रजहरूको सहायतामा म पछि आउँछु ज्ञापन पत्र लिएर। जस्तै अब उहाँहरूले भन्नुभयो त्यो एसपी राजु पाण्डेले के भनेको थियो भने आउनुहोस् पत्र दिनुहोस् भन्यो। म एक्लै गएँ, मेरो बुवा एक्लै गयो, दिएन। अब आज समूह आएर चाहिँ उहाँलाई खबरदारी गरेँ होइन। अब आउँदाखेरि तपाईँ चाहिँ पत्र तयारी गर्नुहोस्, हामी लिन आउँदैछु, होइन भने हामी ज्ञापन पत्र दिन आउँछौँ।
अब उहाँ जुन पीडित मान्छे चाहिँ जाँदाखेरि मेयरले भेटघाट दिएन भन्ने छ र पुर्जी माग्न गएको भन्ने कुरा छ र चाहिँ त्यो पुर्जी छ कि छैन भनेर आफ्नो स्रोतबाट हामीले पनि फोन गरेर सोध्यौँ। त्यस्तो किसिमका कुनै पनि नोटिसहरू चाहिँ काठमाडौँ महानगरपालिकाले तयार गरेको छ भन्ने अहिलेसम्म हामीलाई जानकारी भएको छैन। र जुन पीडित व्यक्ति हुनुहुन्छ अहिले चाहिँ अघि भर्खर उहाँले बोल्नुभयो, उहाँ पीडित व्यक्तिले पनि कुनै किसिमको नोटिस पाएको भन्ने छैन र काठमाडौँ महानगरपालिकाका जुन चाहिँ कार्यान्वयन शाखाका मान्छेहरूले भन्दाखेरि नोटिस दिया छ कि छैन भन्दाखेरि दिया छैन, डोजर लिएर जाऊ भड्काऊ भने भड्काउन हिँड्या भन्ने किसिमको जुन चाहिँ यो सरासर ननसेन्स ढङ्गको जुन जवाब आइरहेको छ, यो जवाबमा सबै नागरिक सचेत हुनुपर्छ। यसरी चल्दैन।
यो अन्डरग्राउन्ड पार्किङको कुरा मैले अस्ति नै बोल्न पनि पाइनँ होइन हजुर। यो पार्किङको कुरा भनेको हामीहरूको 22 वटाको सबैजना मिलेर हामीले नै बोलाएको क्लब, पाँच सातवटा क्लब मिलेर हामीले बोलाएको। यो आरबी कम्प्लेक्स, यो काठमाडौँ मलदेखि लिएर सबै ठाउँमा हामीले बोलायौँ। तर होइन, जुन यो हामीहरूको 22 वटामा नगरपालिकाको नयाँ भवन बन्दैछ त्यसमा नै अन्डरग्राउन्ड पार्किङ छैन। जब कि हुन्छ नि हरेक कम्प्लेक्समा चाहिँ एउटा पार्किङको चाहिँ व्यवस्था हुनुपर्छ भनेर एउटा नगरपालिकाले नै एउटा रुल बनाएको छ भने त्यो रुलमा चाहिँ आफू चाहिँ किन बस्दैन? अर्काको चाहिँ सबै भत्काउने, प्राइभेट प्रपर्टीहरू सबै भत्काउने, पसलहरू सबै उठाउने होइन। म त्यसमा सहमत हो, मैले नै पनि म सँगसँगै बालेनसँग हात मिलाएर नै हिँडेको हो होइन। तर नगरपालिकाको स्वयंको बिल्डिङमा चाहिँ अन्डरग्राउन्ड पार्किङ किन छैन? किन पार्किङको किन व्यवस्था छैन? अहिलेसम्म पनि न्यु रोडको पाकोमा यो अब दरामाको त हटायो, न्यु रोडको पार्किङ पाकोकोमा किन अहिलेसम्म पनि अपोजिट साइडमा पार्किङ छ त? त्यो भनेको अहिलेको 30 वर्ष अगाडि डिवाज डिलाइट भन्ने एउटा रेस्टुरेन्टको मान्छेहरू, त्यहाँ काङ्ग्रेसको मान्छेहरू, ल सपोज जुनसुकै पार्टीको मान्छेहरूले चाहिँ उनीहरूलाई जमघट गर्नलाई गाह्रो भयो भनेर यता साइडमा हटाएको पार्किङ अब अहिलेसम्म पनि किन 30 वर्ष 35 वर्षसम्म पनि अहिले रङ साइडमा पार्किङ भइरहेछ? हुनुपर्ने त लेफ्ट साइडमा हो होइन। यो कुराहरू चाहिँ ध्यान दिनु पर्दैन। महानगरपालिकाले आफ्नो कुरा आफ्नो आङको चाहिँ जुम्रा नदेख्ने, अर्काको आङको चाहिँ त्यो भैँसी सैँसी के देख्ने भने यो कुरा त एकदम गलत भयो होइन। अब रोड सोडको कुरा आउँछ, यहाँ हामीहरूको मेरो साथीको रानीबारीकोमा बालेन खुदले फेसबुक अकाउन्टमा टिक मार्क भएकोले उहाँले खुद त्यहाँ रिप्लाई गरेर होइन यो निर्वाचित हुँदै बेला ल म अब यो एक हप्ताभित्र गर्छु भनेको अहिलेसम्म त्यो बाटो अहिलेसम्म बनेको छैन होइन। ठुलो ठुलो कुरा मात्र गरेर हुँदैन, मिठो कुरा मलाई पनि गर्न आउँछ हजुर होइन, तर मिठो कुरा गरेर भएन, काम चाहिँ गरेर देखाउनु पऱ्यो कि है।
हस्, धन्यवाद।
हस्, thank you.